यो देखिएको 4 इन्च वाल हो। यसमा टोटलमा कतिवटा इँटा प्रयोग भएको होला, यसको हिसाब म तपाईँहरूलाई गरेर देखाउँछु, जुन तपाईँहरूलाई काम लाग्न सक्छ। यसको लागि चाहिँ यो वालको लम्बाइ र हाइट नाप्नुपर्ने हुन्छ। लम्बाइ रहेको छ 7 फिट 6 इन्च, यो वालको हाइट रहेको छ 8 फिट 8 इन्च। अघि हामीले नापेर आएको वालको लम्बाइ रहेको थियो 7 फिट 6 इन्च, हाइट रहेको थियो 8 फिट 8 इन्च। यसमा 3 इन्चको सिल ब्यान्ड र 4 इन्चको लिनियर ब्यान्ड हामीले घटायौँ भनेपछि माइनस यसमा 7 इन्च गर्नु पर्यो, गर्दाखेरि 8 फिट 1 इन्चको हाम्रो टोटल हाइट हुने भयो। यो वालको भोल्युम निकालौँ। Equals to length into height into वालको चौडाइ ब्रेथ। लेन्थ रहेको छ 7 फिट 6 इन्च, वालको हाइट रहेको छ 8 फिट 1 इन्च र वालको भनेको चौडाइ भनेको 4 इन्चको वाल। अब यसलाई यसरी पनि लेख्न सकिन्छ, 7.5 यो फिटमा गयो, 8.08 यो पनि फिटमै गयो, यो 4 भनेको 0.33 यो पनि फिटमा आयो। यसको टोटल क्यालकुलेसन गर्दाखेरि हाम्रो 20 क्युब फिट निस्कियो। नर्मल्ली हामीले प्रयोग गर्ने इँटाको साइज हुन्छ 9 इन्च, 2 इन्च र 4 इन्च। हामीले वाल लाउँदाखेरि इँटा मात्र प्रयोग गरेको हुँदैनौँ, यसमा मोटर अर्थात् मसला पनि प्रयोग भएको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि हाफ इन्च चाहिँ मोटरको भाग जोड्नुपर्ने हुन्छ। यो 4 इन्चको वालमा चौडाइतिरको भागमा चाहिँ हाफ इन्च नजोडे पनि हुन्छ। अब मोटर सहित इँटाको डाइमेन्सन हुन्छ 9.5 इन्च, 2.5 इन्च, यो 4 इन्च नै भयो। अब इँटाको भोल्युम निकाल्नु पर्यो मसला सहित। Length into breadth into height गर्दाखेरि 9.5 इन्टु 2.5 इन्टु 4, यदि तिनवटा मल्टिप्लाई गर्दा 95 क्युब इन्च आयो। यो क्युब इन्चलाई क्युब फिटमा लानलाई 1728ले भाग गर्नुपर्ने हुन्छ। 0.0549 क्युबिक फिट, यो भनेको एउटा इँटाको भोल्युम हो। वालमा लागेको टोटल इँटा निकाल्नको लागि वालको भोल्युमलाई इँटाको भोल्युमले भाग गर्नुपर्ने हुन्छ। अघि हाम्रो वालको भोल्युम 20 क्युब फिट आएको थियो र इँटाको भोल्युम चाहिँ 0.0549 क्युब फिट आएको थियो। अब यसलाई भाग गर्दाखेरि 364.29 आयो। वेस्टेजको लागि भनेर 5देखि 10% लिनुपर्ने हुन्छ। यसको 10% लिँदाखेरि भनेको मतलब 36 हुन्छ। अब यो र यो दुईटा जोड्दाखेरि लगभग 400वटा इँटा प्रयोग भएको देखियो।